वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
सबैले गर्नु त 1, 2, 3, 4, सबैले भन्दा 5। त्यति त्यहाँभन्दा उपरान्त जानु पनि पर्दैन। आज शैतानले तपाईँको यो जमिनलाई एट्याक गर्दैछ, शैतानले तपाईँको हृदयलाई एट्याक गर्दैछ। यो हृदय जो मूल हो त्यो मूललाई नै उसले डिफाइल गर्दैछ, उसले पोइजनस बनाउँदैछ। अनि आजको दिनमा परमेश्वरले यो हृदयलाई निको पार्न चाहनुहुँदछ। प्रब्लम चाहिँ कहाँ छ? मूलमा छ। हेर्नुहोस् है, अनि बाइबलले पनि के भनेको छ? हृदय चाहिँ मूल हो, यो अदृश्य भाग हो। तर परमेश्वरले काम गर्नु चाहिँ नि पहिला तपाईँको शिरबाट गर्नुहुन्न, तपाईँको हृदयबाट गर्नुहुँदछ। त्यही भएर बाइबलमा दाउदलाई परमेश्वरले के भन्नुभयो? मेरो हृदयको व्यक्ति। जब मान्छेको हृदय ठिक हुँदछ नि, परमेश्वरले त्यो व्यक्तिलाई ठिक देख्नुहुँदछ। आमेन, हालेलुया। होला उसलाई साह्रो पर्दैछ, होला उसलाई ऊ विरोधको माझबाट जाँदैछ, तर उसले आफ्नो हृदयलाई चोट पुग्न दिएन, उसले आफ्नो हृदयलाई नै घायल हुन दिएन, उसलाई आफ्नो हृदयलाई तितो हुन दिएन, आफ्नो हृदयलाई नै अन्धकारले भरिन दिएन भने नि परमेश्वरले त्यही मूलबाट नि तपाईँ अरूको लागि आशिषको कारण बनिँदछ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। कतिजनाले मलाई भन्छ म प्रभुबाट चलाइन चाहन्छु, तर भाइ तिम्रो चर्चमा दुश्मन कतिजना छ भने मैले गन्नु हो भने चाहिँ 10जना चाहिँ छ। हेर्नुहोस् है, तपाईँलाई कतिजना यो चर्चमा मान्छे मन पर्दैन भन्यो भने गन्नु हो भने चाहिँ नि 15जना चाहिँ पुग्छ होला। हेर्नुहोस् है, ए त्यो त मेरो आफ्नो आफन्तको त कुरै छैन, त्यसलाई जोड्नु हो भने त फेरि 50 काटिन्छ होला। सबैले भन्छ तर भन्नुहोस् त, किनभने यो मूलबाट चाहिँ नि तपाईँको मूल चाहिँ तितो छ भने नि तपाईँ अरूको लागि आशिषको कारण बन्ने नै सक्दैन। मैले पहिला पनि उदाहरण दिएको, काउन्ट गर्नुहोस् ल। 1, यो के हो? यो के हो? स्प्रे होइन नि यो, अबै हेभी ड्युटी। एक घुट्की चाहिँ खायो भने नि साथीको आज भोलि भरै भन्दै जीवन यहाँ के हुन्छ अरे? अस्ताउँछ। सबैले गर्नु त 1, 2, 3, 4, सबैले भन्दा 5। त्यति त्यहाँभन्दा उपरान्त जानु पनि पर्दैन। अब खनाउ है यहाँ। विकास भाइ खाने, विक्रम खाने, ज्ञान अङ्कल खानुहुन्छ, गइन्छ त माथि। आशिका खाने, कसैकोमा त्यस्तो अभिषेक छ? लु हाम्रोमा एकजना अभिषेक त छ, तर त्यो अभिषेक भनेको होइन। यो केमिकल, यो बिखालु कुरोलाई हटाउने कसैकोमा छ? हाम्रो लोक भाइ खानुहुने नखाने? कसैकोमा आँट छ? लु आउनु। किन सबैले किन नखाने? यो के भएको छ? बिखालु भएको छ, केमिकल युक्त भएको छ। अब यसलाई खानु चाहिँ के हो? ऊ मर्नु हो। अनि परमेश्वरलाई पनि के थाहा छ? थाहा छ तपाईँको हृदय चाहिँ नि जीवनको मूल हो। अनि यसमा अरूको लागि रिस, राग, ढुङ्गेनी हृदय, लालसा, पाप, विरोध, खेदो, निन्दा, तितोपन, अरूलाई क्षमा नदिने कुरो भएर त्यो हृदय चाहिँ नि एकदम बिखालु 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 भएको छ। अनि तपाईँ भन्नुहुँदछ यीशुको नाममा प्रभु मलाई अरूको लागि आशिषको कारण बनाउनुहोस्। अनि जब तपाईँ अरूको लागि आशिषको कारण हुँदा पुै भागिरहेको हुन्छ तपाईँदेखि त, पुै के को यो मान्छेको छेउमा त जानु हुँदैन है, जानु हुँदैन। त्यही भएर नि सोलोमनले के भन्दैछ थाहा छ? परमेश्वरको वचनले हामीलाई उत्साह गर्दैछ। सबैभन्दा धेरै सुरक्षा चाहिँ के को गर्नु अरे?
अनुहारको होइन। म पनि अब 40 वर्ष पुग्न आँटेँ, त्यति क्रिमको ध्यान नदिने मान्छेले पनि ध्यान दिनु पर्दो रहेछ हौ 40 लाग्दा त। हेर्नुहोस् है, यो होइन सुरक्षा गर्नुपर्ने, बाइसेप 8 प्याक्स यो होइन, गर्नुपर्छ त्यो यीशुको नाममा गर्नुपर्छ भन्नुहोस् त। तर सबैभन्दा हृदय चाहिँ नि यति सुरक्षित हुनु पर्यो। उयो मेरो पानी दिउँ, पानी दिउँ, यो शुद्ध छ, यो चाहिँ विषादी युक्त छ। अब के गर्छु म? कसैलाई मात्रै बुझ्दै हुनुहुन्छ, यो मलाई पानी खाने ब्रेक चाहिएको थियो। तपाईँ कसैको लागि आशिष बनिने अभिषेकभन्दा पनि ज्यादा नि आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस्। किनभने यहाँ सोलोमनले के भन्दैछ, सबैभन्दा धेरै सुरक्षित राख्नुपर्ने चाहिँ नि हाम्रो हृदय हो। मलाई कतिजनाले विरोध गर्छ, म एउटा फेसबुकको पोस्ट लेख्ने हो भने नि म उनीहरूको जीवनलाई चाहिँ उल्टाइदिन सक्छु, तर म लेख्दिनँ। किन थाहा छ? किनभने शैतान चाहिँ नि वचन परमेश्वरको आउँदै गर्दाखेरि नि यो हृदयलाई ढुङ्गेनी बनाउनु खोज्दैछ। अनि हामी पनि के गर्दैछ, यो त मेरो त बाउ आमादेखि आएको उत्तराधिकार हो, यो त पैतृक सम्पत्ति हो भनेर हृदयलाई शैतानलाई एट्याक गर्न दिएको दिएकै दिएको दिएकै दिएको दिएकै। शैतान त्यही त चाहन्छ नि तपाईँलाई। उसले के गर्दैन थाहा छ? यहाँ हेर्नुहोस् है, उसले के गर्दैन भने नि, उसले नि यो बोतलमा एट्याक गर्दैन, हातमा एट्याक गर्दैन, उसले शिरमा एट्याक गर्दैन, उसले कहाँ एट्याक गर्छ? डाइरेक्ट मूलमा, डाइरेक्ट मूलमा। मूल चाहिँ के हो? सबैले भन्दा मेरो हृदय हो भन्नुहोस् त। अब यो हृदयमा चाहिँ नि एट्याक गरिसकेको बादमा त नि तपाईँले यहाँ आएर यीशुको नाममा रियास थोलो बासे in the name of Jesus जति नै प्रार्थना गर्नुहोस् न, यो थोकबाट खाएको कुरो चाहिँ कोही पनि जीवित रहँदैन, जीवित रहँदैन, मर्छ। तितोपन बोकेको मान्छेलाई नि परमेश्वरले अरूको लागि आशिषको कारण बनाउनै हुन्न। मैले आज बिहान मात्रै सोच्दै थिएँ, बाइबलमा नि, इन्टायर बाइबलमा नि कसैले रिभेन्स लिएर नि, बदला लिएर कसैलाई पनि परमेश्वरले आशिष दिएको रहेन रहेछ। No one is used by God and blessed by God. जसले नि अरूलाई नि, त्यसले नि ढुङ्गा हान्यो, म पनि दुईवटा हान्छु, त्यसले मलाई विरोध गर्यो, म पनि अरूलाई हायर गरेर भए पनि विरोध गर्छु भन्यो भने नि इन्टायर बाइबलमा परमेश्वरले के दिनु भएको रहेन रहेछ? आशिष दिनुभएको रहेन रहेछ। आज याद गर्नुहोस्, आज याद गर्नुहोस्, तपाईँको हृदय नि एकदम बिखालो हुँदैछ कि, बिखालो हुँदैछ कि? तपाईँ चाहनुहुन्छ अरूले आशिषको कारण हो भने नि यो हृदयलाई चाहिँ नि अघि मैले के भने त्यो गाउँलेले जस्तै नि के गर्नुहोस्, ढुङ्गेनी पदार्थलाई हटाइदिनुहोस्। अब हृदय चाहिँ कहिले कठोर हुन्छ? एक नम्बरमा तपाईँले लेख्नु सक्नुहुन्छ घमण्ड, प्राइड। बेस्ट इक्जाम्पल को? फारो राजा परमेश्वरको अगाडि झुक्न चाहेन। अनि मैले तपाईँलाई केही समय अगाडि भनेको थिएँ, जो झुक्न चाहँदैन नि परमेश्वरलाई झुकाउन आउँछ त्यो व्यक्तिलाई। जो नम्र हुन चाहँदैन नि परमेश्वरले नम्र बनाउनका लागि नि उहाँलाई के अरे चाबी थाहा छ। He knows how to make a individual humble. तर म तपाईँलाई के बताउनु, परमेश्वरले नम्र बनाउनभन्दा अगाडि नै हामी आफै नम्र हौँ। किन थाहा छ? परमेश्वरले नम्र बनाउँदाखेरि नि त्यो मान्छेलाई नि पेलेर लानुहुन्छ हौ प्रिय, पेलेर लानुहुन्छ। तपाईँले के देख्नुहुँदैछ? फारो राजा नि यति घमण्डी, pride, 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 pride. घमण्डले नि मान्छेको हृदयलाई कठोर बनाउँछ प्रिय। म तपाईँलाई पद दिन्छु नि, आउनुहोस् त ड्यानियल 5 अध्यायमा जाउँ त हामी। ड्यानियल 5 अध्यायमा नि यहाँ चाहिँ नि नबुकदनेजर राजा मरिसक्यो, उसको छोराले पार्टी दिँदै गर्दाखेरि एउटा त्यो पार्टीको माहौलमा भित्तामा एउटा हात देख्दछ, ऊ बेचैन हुँदछ, कसैले त्यसको अर्थ खोल्न सक्दैन। अनि ड्यानियललाई राजाले बोलाउँदछ, नबुकदनेजर राजाको छोराले बोलाउँदछ, अनि उसले ड्यानियलले नबुकदनेजर राजाको छोरालाई भनेको कुरा हो यो। यहाँ हेर्नुहोस् है, हे महाराजा, सर्वोच्च परमेश्वरले हजुरको पिता नबुकदनेजरलाई स्वाधीन राज्य र महानता र महिमा र गौरव दिनुभयो। सबैले मसँग भन्नु न आमेन। यता हेर्नुहोस् सबैले, तपाईँकोमा पैसा कमाउने सामर्थ्य होला, बुद्धि होला, ज्ञान होला, सुन्दरता होला, हाइट होला, संसारले दिने कुनै पनि तह तब्का होला, मकुट होला, कुनै पनि पढाइ डिग्री होला, कुनै पनि तपाईँकोमा नि गौरव छ होला, त्यो महिमा छ होला, त्यो गौरव छ होला, त्यो स्वाधीनता छ होला। तर याद गर्नुहोस् है, त्यो अन्य जाति राजा नबुकदनेजरलाई त्यो महिमा दिने पनि को रहेछ? सबैले भन्नु त, परमेश्वर हुनुहुँदो रहेछ। आमेन। परमेश्वरले दिनुभयो। अनि मलाई लाग्दछ हामीलाई पनि परमेश्वरले दिनुभएको छ, त्यो महिमा दिनुभएको छ, त्यो गौरव दिनुभएको छ, त्यो आशिष दिनुभएको छ, त्यो एबिलिटी दिनुभएको छ, धन सम्पत्ति दिनुभएको छ। तर सबैले भन्नु त, तर भन्नुहोस् त, कुनै पनि कुरोले तपाईँलाई घमण्डी नबनाओस्, किनभने घमण्डले चाहिँ नि तपाईँको हृदयलाई कठोर बनाउँदछ। नेक्स्ट स्लाइडमा जाउँ त हामी 5 अध्यायको 18 देखि 20 सम्म हामी पढ्दैछ। उहाँले उनलाई उच्च स्थान दिनुभएको थियो। ड्यानियलले नबुकदनेजर राजाको छोरालाई नबुकदनेजर राजाको बारेमा भन्दैछ है यहाँ। उहाँले भनेको परमेश्वरले उनलाई उच्च स्थान दिनुभएकोले प्रत्येक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उनको डर र भय मान्थे। परमेश्वरले यो लेभलमा नबुकदनेजर राजालाई पुर्याउनु भएको थियो। तर सबैले भन्छ, तर भन्नुहोस् त, यो राजा कस्तो रहेछ थाहा छ? राजाले जसको प्राण लिन चाहन्थे लिन्थे, जसलाई बाँकी राख्न चाहन्थे राख्थे, जसलाई पदोन्नति गर्न चाहन्थे पदोन्नति गर्थे, जसलाई होच्याउन चाहन्थे होच्याउँथे। नेक्स्ट स्लाइडमा जाउँ त। तर परमेश्वरले नि उसलाई आशिष दिएर कहाँ पुर्याउनु भएको छ? यो लेभलमा। यस्तो महिमा दिनुभयो नि, त्यो किसिमको महिमा र त्यो गौरव चाहिँ नि धेरै कम राजाहरूले प्राप्त गरेको छ। त्यो लेभलको महिमा दिनुभएको छ। अनि म तपाईँलाई भनौँ, जति नै परमेश्वरले तपाईँलाई महिमित पार्नु भएको होस्, जति नै आशिष दिनुभएको होस्, जति नै ब्याङ्क ब्यालेन्स किन नहोस्, जति नै हुबी खुबी बुद्धि ज्ञान बिजनेस चर्च बढेर किन नगएको होस्, परिवार बढेर आशिषितमा चुर्लुमै किन नडुब्नु भएको होस्, नबुकदनेजर राजाले जस्तो गल्ती कहिले पनि नगर्नुहोस्। नबुकदनेजर राजाले के गरे? उसलाई परमेश्वरले त्यो आशिष दिनुभयो, त्यो उचाइ दिनुभयो, त्यो शक्तिशाली बनाउनु भयो। तर 20 पद पढौँ त हामी, या तपाईँको स्लाइडमा देख्नुहुँदैछ भने पढौँ त हामी। तर जब उनको हृदय घमण्डले हट्टी र कठोर भयो, उनलाई राजगद्दीबाट हटाइयो। त्यही भएर म के भन्दैछु, परमेश्वरलाई हटाउन आउँछ, आउँछ प्रिय। तपाईँलाई नि झुकाउन पनि आउँछ परमेश्वरलाई। God knows how to humble you. God knows very well. नबुकदनेजर राजाले के भन्नु, हो यत्रो नाक बनाएर नि, यो त मेरो कारणले हो। 3 र 4 पढ्नुहोस् न तपाईँले, 3 र 4। यो त यस्तो बेबिलोनको महिमालाई देख्दै गर्दा यो त मेरो कारणले हो। तर इनफ्याक्ट उसको महिमाको कारणले होइन, परमेश्वरको आशिषले हो। आमेन। सबैले भन्नु आमेन। अनि यहाँ बाइबलले के भनेको छ? तर जब उनको हृदय घमण्डले, सबैले भन्दा घमण्ड, घमण्डले चाहिँ नि तपाईँको हृदयलाई नि के गर्छ थाहा छ? कठोर बनाउँछ, कठोर बनाउँछ। मेरो प्रार्थना हो, हाम्रो परिवारको प्रार्थना हो, प्रभु तपाईँले हामीलाई यो लेभलमा त के हेर, योभन्दा आकाशको लेभलमा पुर्याउनु भयो, आकाश सियाउनु भयो भने पनि, स्काई रकेटेड गराउनु भयो भने पनि नि प्रभु हामी नम्र बनिन सकौँ। सबैले भन्दा म घमण्डी हुने छैन। घमण्डले के गर्छ थाहा छ? तपाईँको हृदयलाई कठोर बनाउँछ। And the devil is after your heart. तपाईँको हृदयलाई नि कसरी डिफाइल गर्नुपर्ने, कसरी दूषित बनाउन पर्ने, उसले विभिन्न चुक्लीबाजी लगाउँदैछ। यदि तपाईँमा घमण्ड आउँदैछ भने नि म तपाईँलाई उत्साह गर्न चाहन्छु। मैले मेरो जीवनमा नि सिकेको कुरो चाहिँ नि, जति नम्र हुन्छ नि मान्छे, परमेश्वरलाई मनपर्ने व्यक्ति हुन्छ त्यो व्यक्ति। तपाईँलाई नम्रता भन्ने बित्तिकै तपाईँलाई के लाग्दछ? यो चाहिँ वान टाइम इभेन्ट हो। तर बाइबलले के भन्छ? नम्रतालाई चाहिँ नि बाइबलले केसँग तुलना गरेको छ थाहा छ? वस्त्रसँग। जुन दिन तपाईँ घमण्ड हुँदछ नि, तपाईँले नि नम्रताको वस्त्र साइडमा लगाउनु भयो, तपाईँलाई परमेश्वरले हेरौँ हेरौँ चाहिँ किन लगाएको? यो धनी भएर पनि, यो पढेर पनि, सबैभन्दा धेरै कमाउने भएर पनि यसलाई नम्र देख्दछु म। हामी हुनपर्छ नम्र। किन नम्र भएन भने र घमण्डी भयो भने चाहिँ नि बाइबलले के भन्छ? जब उनको हृदय घमण्डले हट्टी र कठोर भए, उनलाई राजगद्दीबाट हटाइयो।
मोमेन्ट तपाईँ घमण्ड गर्न थाल्नुहुँदछ, मोमेन्ट तपाईँको हृदय कठोर बनाउन थाल्नुहुँदछ नि, परमेश्वरले त्यो व्यक्तिलाई त्यो ओहदामा राख्नै हुन्न। किन थाहा छ? किनभने घमण्डी मान्छेले चाहिँ नि यहाँबाट घमण्डको बिजन छर्दै गर्दाखेरि के हुँदछ, यदि म घमण्डी भयो भने नि प्रिय, परमेश्वरले यो पुलपिटबाट, यो पास्टरको ओहदाबाट निकाल्न कति बेर पनि लाग्दैन, किनभने परमेश्वरले अर्को व्यक्तिलाई पनि प्रयोग गर्न सक्नुहुँदछ। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि नि नबूकदनेसर राजाले चाहिँ के गर्यो, आफ्नो हृदयलाई घमण्डी बनायो। अनि त्यो घमण्डले अल्टिमेटली उसको हृदयलाई के बनायो, कठोर बनायो। नबूकदनेसर राजाले व्यभिचार गरेको होइन नि, पैसाको प्रब्लम थिएन नि उसकोमा, उसकोमा के को प्रब्लम थियो? घमण्डको प्रब्लम थियो। तपाईँलाई चर्चमा कुनै पनि काम दिन्छ भने के को म गर्नु नभन्नु, साधारणभन्दा साधारण काम पनि गर्नु। पास्टर जोसेफ प्रिन्सको नि एसिस्टेन्ट पास्टर चाहिँ काठमाडौँ जानुभयो अरे। अनि मेरो साथीले भन्दै हुनुहुन्थ्यो, तिनजना चाहिँ नि व्यक्ति चाहिँ नि त्यो पास्टरको एसिस्टेन्ट पास्टर जोसेफ प्रिन्सको पास्टरको वरिपरि नि उनीहरू नि के सेवा गर्न सक्छु, कसरी गर्न सक्छु भनेर नि, कुन तरिकाले म यो अहिले सेवकाई भइरहेको कुरोलाई म सहायता गर्न सक्छु भनेर नि कस्तो उनीहरूले सेवकाई गरिरहेको रहेछ। अनि एकजना कसैले सोधेछ, तपाईँहरू जोसेफ प्रिन्सको चर्चको हो भनेछ। होइन भनेछ। अनि तपाईँ कहाँबाट भन्दा चाइनाबाट आएको हो भनेछ। हेर्नुहोस् है, चाइनाबाट आएको हो हामी, किन आउनु भएको भन्दाखेरि नि यो प्रभुको दास चाहिँ सिङ्गापुरबाट नेपालमा सेवकाई गर्न आउँदैछ भनेर थाहा पाएर हामी के गर्नु, उहाँलाई सेवकाई गर्न आएको। सानोभन्दा सानो तरिकाले पनि कसरी सेवकाई गर्न सक्छु, कसरी मद्दत गर्न सक्छु, अनि कसरी, अनि तपाईँहरू चाइनामा चाहिँ के गर्नुहुन्छ भने भरे त नि उनीहरू त नि मिलियनियर पो रहेछ, करोडपति पो वाला पो रहेछ, बिजनेस आफ्नै भएको। हाम्रोमा त अलिकति पैसा धेरै भयो भने नाक त आमामामामामा कुनै पनि होल्डरले थाम्न नसक्ने खालको ठुलो हुन्छ। हामीलाई अलिकति धेरै पैसा कमाउन थाल्नु त हामीलाई चर्च थाहै हुँदैन, थाहै हुँदैन लो। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई नम्र बनाउन आउँछ, सबैलाई आउँछ, आउँछ। तर घमण्डी हुनुभयो भने चाहिँ प्रभुलाई नम्र बनाउन आउँछ, न बनाउन आउँछ। सबैले भन्नु हालेलुया। यसमा त हालेलुया होइन, आमेन नै भन्नुपर्छ, आमेन। अनि म तपाईँलाई भनौँ, परमेश्वरले नि तपाईँलाई नि नम्र बनाउनु भयो भने नि प्रभु म नम्र हुन चाहन्छु भन्नुहोस्। होइन भने चाहिँ धेरै क्षति भइसक्छ। फारो राजा नि नाक फुल्लाउँदै बस्यो कि त्यसको परिवार त नि, त्यसको राज्य त नि चुर्लुम्मै समस्यामा डुब्यो। त्यही भएर छिटो छिटो के हुनुहोस्, नम्र हुनुहोस्। मान्छेको हृदय जब चोटले भरिन्छ नि, अफेन्सले पनि नि मान्छेको हृदयलाई के बनाउँदछ, कठोर बनाउँदछ। बेस्ट इक्जाम्पल को? हन्ना। हन्ना, म इङ्ग्लिसमा पढ्न चाहन्छु। First Samuel 1 verse 10. And she was in the bitterness of a soul and prayed unto the Lord and wept sore. यहाँ बाइबलले के भनेको छ कि हन्नाको हृदयमा, प्राणको इलाकामा, आत्मामा तितोपन थियो। याद गर्नुहोस् है, जब तपाईँले नि यो पानीलाई बिखालु बनाउनु भयो भने नि त्यहाँबाट आउने पनि कस्तो पानी हो? बिखालु हो, शुद्ध पानी आउँदैन। अनि यहाँ परमेश्वरले नि हन्नाको प्रार्थनालाई उत्तर दिनुभन्दा अगाडि, परमेश्वरले हन्नालाई सुन्नभन्दा अगाडि, हन्नाको दियाइलाई आदर गर्नभन्दा अगाडि, हन्नाले परमेश्वरको घरमा, भवनमा जान्थिन्, त्यो कुरोलाई आशिष दिनुभन्दा अगाडि हन्नाले परमेश्वरको उपस्थितिमा गएर आफ्नो हृदयमा भएको तितोपनलाई बाहिर निकालेको छ। अनि म आज तपाईँलाई उत्साह गर्न चाहँदछु, यदि तपाईँको हृदयमा त्यो तितोपन छ भने नि परमेश्वरले हन्नाले गरेको प्रार्थनाको उत्तर दिनु भएन, तपाईँको हृदयबाट तितोपन निस्किन आवश्यक छ। मलाई थाहा छैन दायाँ बायाँ अगाडि पछाडि कुन चाहिँ व्यक्तिलाई तपाईँले क्षमा गर्नुपर्ने, गर्नुहोस्। किनभने त्यो गर्व, तितो गर्वबाट नि कहिले पनि के निस्किँदैन, के अरे मिठो फल कहिले पनि निस्किँदैन, कहिले पनि निस्किँदैन। त्यही भएर नि परमेश्वरले हन्नाको जीवनमा कहिलेसम्म आशिष दिनु भएन थाहा छ? उसको जीवनमा नि तितोपन राख्नु पर्ने कारण थियो, किनभने घरमा सौता छ, सौता मात्रै होइन, सौताले नि उसलाई इख्याउँथ्यो, उसलाई झारेर के अरे कहाँ बोल्ने गर्ने गर्दथ्यो। तर बाइबलले के भन्दछ, एक दिन चाहिँ नि उसले सौतालाई पनि क्षमा गर्यो, अनि उसलाई कसलाई पनि क्षमा गर्यो थाहा छ?
उसको बुढालाई पनि क्षमा गर्यो। आमेन, हालेलुया, हालेलुया, हालेलुया। तपाईँले हन्नाको जीवनमा हेर्नु भने नि एली उसको पास्टर हो, उसको पुजारी हो। त्यो पुजारीले के गरेको छ? उसलाई मिसअन्डरस्ट्यान्डिङ गरेको छ। उसले प्रार्थना गर्दै गर्दाखेरि ऊ गहिरो प्रार्थनामा जाँदाखेरि एलीले मिसअन्डरस्ट्यान्डिङ गरेको छ। तर मिसअन्डरस्ट्यान्डिङमा पनि बाइबलले के भनेको छ थाहा छ? कि हन्नाले चाहिँ नि आफ्नो पास्टरलाई पनि क्षमा गर्यो। अनि म तपाईँहरू जतिजना पनि हेर्दै हुनुहुन्छ, हुनसक्छ तपाईँको पास्टरको विरुद्धमा केही छ होला, निकालिदिनुहोस्, निकालिदिनुहोस्। कतिजना हामी के गर्दछौँ? बोल्दिनँ, बरु मुख बाह्र बाह्र गर्छु, घर बाह्र बाह्र गर्छु, म कुनै पनि सम्बन्ध राख्दिनँ, कुनै पनि साइनो राख्दिनँ, कुनै पनि सम्बन्ध राख्दिनँ। तर याद गर्नुहोस्, परमेश्वरले हन्नाको कोखलाई तबसम्म ब्लेस गर्नु भएन जबसम्म हन्नाले आफ्नो हृदयमा भएको तितोपनले। अनि मैले जोन मेसनको स्टेटमेन्ट तपाईँलाई पहिला पनि प्रचार गरेको छु। हेर्नुहोस् है, अब अरूले तपाईँको हृदयलाई बिखालु बनायो होला, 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 तपाईँको हृदयलाई बिखालु बनाइदियो होला, तर अब यो बिखालु पानी चाहिँ नि तपाईँले खान लाग्नुभयो भने चाहिँ नि अब मृत्यु चाहिँ नि बिख हालिदिनेको हुँदैन, बिख खानेको व्यक्तिको मृत्यु हुन्छ। अनि मलाई लाग्छ आज धेरैजना व्यक्तिहरूले हृदय कठोर बनाएको छ। पहिला परमेश्वरले नि हन्नाको हृदयलाई हिल गर्नुभयो अनि कोखलाई त्यहाँदेखि मात्र। हेर्नुहोस् है, God first heal the wounded heart of Hannah, then only God heal the womb of Hannah. हेर्नुहोस् है, परमेश्वरले हन्नाको हृदयलाई पहिला जाति बनाउनु भयो, निको पार्नु भयो, त्यसको बादमा मात्रै परमेश्वरले हन्नाको गर्भलाई जाति पार्नुभयो र निको पार्नुभयो। तपाईँ चाहनुहुन्छ केही जन्मियोस्, तर अब यसो विचार गर्नुहोस् त, केही जन्मियो भने नि तपाईँकोबाट त्यहाँ मिठो कुरो निस्किँदैछ कि या बिखालु कुरो निस्किँदैछ? आज यो सोसल मिडियाको जमानामा मान्छेले अर्को मान्छेलाई लडाउनको लागि कति समय पनि लाग्दैन। फुट, अमेलपना, अमिलोपना पहिलाभन्दा धेरै बढेर गएको छ। तर म तपाईँलाई भनौँ, आफ्नो हृदयलाई नै कहिले पनि तितो बनाउन नदिनुहोस्। अनि मेबी कतिबार हिलिङ पनि नि यो कुरोले रोक्दै गरेको हुन्छ, परमेश्वरको आशिष पनि यही कुरोले रोक्दै गरेको हुन्छ। हन्नाले के सोच्दै थियो? चर्च गयो भने भइहाल्छ। हन्नाले के सोच्दै थियो? प्रभुलाई दियो भने भइहाल्छ। हन्नाले के सोच्दै थियो? प्रार्थना गर्यो भने भइहाल्छ। हन्नाले के सोच्दै थियो? ओ परमेश्वरको उपस्थितिमा गएर मैले नि समय बितायो भने भइहाल्छ। तर नि तितो हृदय लिएर नि परमेश्वरको उपस्थितिमा गयो भने नि परमेश्वरले पहिला तपाईँको प्रार्थनालाई भन्दा ज्यादा पहिला तपाईँको हृदयलाई हेर्नुहुँदछ। अनि हृदयलाई नि जबसम्म हन्नाले सफ्ट बनाएन नि तबसम्म परमेश्वरले त्यो हन्नाको प्रार्थनालाई उत्तर दिनु भएन। मलाई थाहा छैन यो वचन तपाईँकोमा आउँदै गर्दाखेरि नि तपाईँले कसरी लिँदै हुनुहुन्छ, तर प्रभुलाई तपाईँले भन्नुहोस्, मेरो हृदय पापले पनि होइन, घमण्डले पनि होइन, तपाईँको वचन नसुनेकोले पनि होइन, अरूले चोट दिएको मेरो हृदयमा राखेर पनि होइन, तर म मेरो हृदयलाई मलिलो बनाउँदैछु। आज शैतानले तपाईँको यो जमिनलाई एट्याक गर्दैछ, शैतानले तपाईँको हृदयलाई एट्याक गर्दैछ। यो हृदय जो मूल हो त्यो मूललाई नै उसले डिफाइल गर्दैछ, उसले पोइजनस बनाउँदैछ। अनि आजको दिनमा परमेश्वरले यो हृदयलाई निको पार्न चाहनुहुँदछ। दायाँ बायाँ नहेर्नुहोस्। यदि तपाईँलाई हन्नाको जस्तै नि स्टेजमा हुनुहुन्छ, पोलेको छ, हो नि, पोलेको छ, पोलेको छ, तिनीहरूले तपाईँको हृदयमा बिख हालिदियो भने तपाईँको हृदयलाई पहिला निको बनाउनुहोस् न। आउनुहोस् न, हाम्रो आँखाहरूलाई बन्द गरौँ।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।